नेपालमा गणतन्त्र आएपछि राजसंस्थाको वकालत गरिरहेको राप्रपा र राप्रपा नेपालले समेत देशमा केही समय जनमत संग्रह गर्नुपर्ने आवाज उठाए। आफूलाई हिन्दू राष्ट्र र प्रमुख राजावादी शक्तिका रूपमा उभ्याएका तिनै दलले अहिले जनमत संग्रहको एजेन्डालाई बिर्सिँदै गएको अवस्थामा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले जेनजी आन्दोलनपछि चुनाव गराउने प्रमुख कार्यदेशसहित बनेको सरकार समक्ष जनमत संग्रहको माग गरेको छ। नेपाल बन्दसहित अनिश्चितकालीन आम हडतालको आह्वान गरेपछि सरकारसँग 10 बुँदे सहमतिसहित सबै आन्दोलनका कार्यक्रम फिर्ता लिएको सो समूहले सरकारसँग संवादका क्रममा जनमत संग्रहको माग प्रमुखताका साथ उठाएको हो। नेपाल सरकार र महाअभियानको बीचमा गैराती भएको वार्तापछि विभिन्न 10 बुँदे सहमति भएको महाअभियानको दावी छ। सरकारले भने शनिबार बन्द फिर्ता सहितका सहमतिका केही बुँदा सार्वजनिक गरेको थियो। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको र 10 बुँदे सहमति भएको महाअभियानले बताएको छ। सहमतिमा लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिन्हा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरोकारवाला निकाय र बचतकर्ता बीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने विषय पनि समावेश छ। यस्तै बैंक तथा वित्तीय संस्था सहकारी लघुवित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायीहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार, महाअभियान र सरोकारवाला निकाय राष्ट्र बैंक बीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने र जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजी प्रदर्शनकारीहरूलाई रिहाई गर्ने प्रक्रिया सुरु गर्ने विषय पनि उल्लेख गरिएको छ। हिन्दू अधिराज्य संघीयता राजसंस्थाका सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाअभियानका संयोजक र सरकारको बीचमा हुने आगामी वार्तामा घनीभूत रूपमा छलफल गरी निर्णयमा पुग्ने विषय पनि सहमतिमा उल्लेख छ। महाअभियानका सचिव प्रेमदीप लिम्बूद्वारा सार्वजनिक गरिएको सहमतिका 10 बुँदाहरूमा एकमा महाअभियानको तर्फबाट गत 26 गते सरकार समक्ष बुझाइएका 27 बुँदे मागपत्रको विषयमा सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री, प्रधानमन्त्रीका मुख्य सल्लाहकारहरू र अभियानका प्रतिनिधि बीचमा बुँदागत रूपमा बृहत छलफल भएको छ। दुईमा भनिएको छ, महाअभियानको तर्फबाट प्रस्तुत लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरोकारवाला निकाय र बचतकर्ता बीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने। तीनमा भनिएको छ, भूमिहीन सुकुम्बासी र काठमाडौँ उपत्यकामा रहेका कवाडी व्यवसायीहरूलाई दीर्घकालीन विकल्पसहित व्यवस्थापन गर्ने। चारमा महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई ज्यूसँग सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सहित वार्ता, संवाद, छलफल गरी तत्काल समाधान गर्न सकिने मागहरू तत्काल सम्बोधन गर्ने र राजनैतिक प्रकारका मागहरू राजनैतिक रूपमा सम्बोधन गर्ने। यस्तै पाँचमा भनिएको छ, बैंक, वित्तीय संस्था, सहकारी लघुवित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायीहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार, महाअभियान र सरोकारवाला निकाय राष्ट्र बैंक बीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने। छमा भनिएको छ, जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजी प्रदर्शनकारीहरूलाई रिहाई गर्ने प्रक्रिया सुरु गर्ने। सातमा छ, हिन्दू अधिराज्य, संघीयता राजसंस्थाका सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाअभियानका संयोजक र सरकारको बीचमा हुने आगामी वार्तामा घनीभूत रूपमा छलफल गरी निर्णयमा पुग्ने। आठमा भनिएको छ, महाअभियानको तर्फबाट पूर्व घोषित आम हडताल तथा नेपाल बन्द जस्ता कार्यक्रमलाई तत्कालको लागि स्थगित गरी आन्दोलनको स्वरूप परिवर्तन गरी देशैभरि जागरण सभा तथा खबरदारी सभाहरू आयोजना गर्ने। यस्तै 9 नम्बरको बुँदामा भनिएको छ, भूमिहीन, सुकुम्बासी, मजदुर, किसान, यातायात व्यवसायी, यातायात मजदुर लगायतका समस्याहरूलाई सरकार समक्ष वार्ता संवाद गरी समस्याको दीर्घकालीन समाधानका लागि महाअभियानले नेतृत्व लिई वार्ता र संवाद मार्फत समस्याको समाधान गर्ने। 10 नम्बरमा भनिएको छ, माथिका बुँदाहरूमा 15 दिनभित्र वार्ता, संवाद र छलफल मार्फत सरकार जिम्मेवारपूर्वक समाधान केन्द्रित नभएमा महाअभियानको तर्फबाट अझ सशक्त आन्दोलनका कार्यक्रमहरूलाई निरन्तरता दिने। प्रसाईले उठाउँदै आएको जायज मागबारे आगामी दिनमा निरन्तर छलफल गर्ने सहमति भएपछि अभियानले आइतबार सुरु गर्ने भनिएको अनिश्चितकालीन बन्द हडताल फिर्ता लिएको छ। शनिबार रातिको वार्तामा महाअभियानको तर्फबाट दुर्गा प्रसाईका छोरा निराजन र सचिव प्रेमदीप लिम्बू सहभागी थिए। उनीहरू वार्ताका सहजकर्ता अधिवक्ताद्वय विनोद मणि भट्टराई र लवन नेउपानेसँग बालुवाटार पुगेका थिए। सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार श्री भद्र खनाल लगायत सहभागी थिए। महाअभियानका सचिव प्रेमदीप लिम्बूले प्रसाईको रिहाई र गत 26 कार्तिकमा गृहमन्त्री अर्याललाई बुझाइएको 27 बुँदे माग पूरा गर्न सरकारसँग आग्रह गरिएको पनि दोहोऱ्याएका थिए।
महाअभियानले बुझाएको ज्ञापन पत्रमा संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन परम्परालाई आधार बनाएर हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गर्नुपर्ने माग छ। प्रसाईले यसबारे जनमत संग्रह गर्नुपर्ने अडान राख्दै आएका छन्। संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गर्नुपर्ने माग उनीहरूको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्ग्याउनु पर्ने उनीहरूको माग छ। तर प्रधानमन्त्री कार्कीले यस संवेदनशील विषयमा आगामी फागुन 21 गतेको निर्वाचनलाई जनमतको परीक्षणका रूपमा उपयोग गर्न सकिने सुझाव दिइन्। संविधान संशोधनका लागि संसदमा आवश्यक 2/3 बहुमत हासिल गर्न चुनावबाट नै जनादेश लिनुपर्ने उनको भनाइ थियो। यस्तै गृहमन्त्रीले पनि संविधान संशोधन समेत सम्भव विकल्प भएको भन्दै आवश्यक जनमत सहित फेरि संसदमा आउन भनेका थिए। साथै सरकारले शान्तिपूर्ण निर्वाचनलाई प्राथमिकता दिएको उल्लेख गर्दै महाअभियानबाट पनि सहयोगको अपेक्षा व्यक्त गरेका थिए। नेपालको संविधानको धारा 275मा जनमत संग्रहको व्यवस्था छ। यस धारा अन्तर्गत जनमत संग्रह गर्ने प्रक्रिया र प्रावधान उल्लेख गरिएको छ, तर यसका लागि संसद आवश्यक पर्दछ। कुनै राष्ट्रिय महत्वका मुद्दाहरूमा संघीय संसदका कम्तीमा 1/4 सदस्यले जनमत संग्रह गर्न प्रस्ताव गर्न सक्ने व्यवस्था छ। प्रस्ताव पारित भएपछि जनमत संग्रहको विषयमा संसदमा छलफल हुन्छ र संसदमा 2/3 बहुमतले स्वीकृत भएमा मात्रै जनमत संग्रह गराउन सकिन्छ।